मतदान हालेको त गाई चाहिँ रङ त मेटिन पो थाल्यो त यार, गएर फेरि हाल्न पाइँदैन। त्यही सोच्थेँ कि सानोमा होइन भोट त हाल्न मिल्थेन, के सोच्थेँ भन्दा रङ लगाइन्छ त्यसपछि फेरि गएर भोट हाल्न पाइन्छ भनेको त आज बल्ल थाहा भयो कि त्यहाँ त पुरै सिस्टम चेक हुने रहेछ के अरे। दोस्तो morning and welcome to my new vlog guys। आज चाहिँ चुनाव छ होइन, त्यही भएर चाहिँ राम्रो मान्छेलाई जिताउनु पर्छ गाइज। यो भ्लग चाहिँ हो भोलि पर्सिमा आउँछ है। अनि गाइज हिजो चाहिँ बुटवलमा यस्तो नराम्रो घटना घटेछ नि यार। उम्मेदवार बसेको, घन्टेको उम्मेदवार बसेको, सुलभ दाई बसेको होटलमा गएर एमालेका युवा सङ्घ अरू के के सङ्घ भन्ने छन् नि, तिनीहरूले गएर चाहिँ पिटेछन् क्या। हाम्रो एक्स मेयर चित्रबहादुर कार्कीको चाहिँ यहाँ चोट लागेको छ, हातमा काटेछ, अनि यहाँ चाहिँ कता फुल्लेछ फेसहरू। त्यस्तो गर्छन् क्या गाइज, गुन्डा गर्दै। अब हार जित त हुन्छ होइन चुनावमा, तर स्पष्ट रूपमा खेल्नु पऱ्यो नि, मतलब कि फेयर खेल्नु पऱ्यो नि लफाङ गरी। नेपाल हो यार गाइज। सरकार त छैन अहिलेलाई होइन, नाम त छ नेम लिस्टमा, तर यहाँ चाहिँ नागरिकता छैन, नागरिकता लिएर जानु पऱ्यो नि त भोट हाल्नको लागि। Let's go है त गाइज। हिँड्के जाऊँ, भोट हाल्न जाऊँ कि हिँड क्या। यहाँ चाहिँ कालो अबिर लाएर आउँछु म।
साह्रो होइन निलो हो।
जस्तो म भोटरवाला, यो नन भोटरवाला।
भोटरवाला म पनि नाच्छ भोट दिन्छु, मैले पनि खोज्दा खोज्दा छिर्छु अनि भोट दिन्छु।
फेरि जान्छ अनि ज्याकिन्छ जेलतिर, अनि जेलको घन्टी बजाउँदै बस्छ।
चित्रबाट उहाँ छोटा चोट भयो है।
एउटा भाइ आउन मान्छे जियो सिनिरहन् भोट हाल्नलाई, कोही हालेर आइसकेछन्, कोही हाल्न गएछन्। कस्तो लागिरहेछ पहिलोचोटि भोट हाल्न जाँदा?
रमाइलो लाग्छ भन्ने भएन के अरे, दुखी हो क्या।
हिजो पिटाइ खाए बिचरा होइन।
आएको भनेको पिट्दियो मेरोको धुवै सिसिलले हो, सिसिलले पिट्यो है, सिसिलले।
यहाँ कसले अरे पक त्यस्तो नभने होइन काफले। हामी चाहिँ आइयो सैना मैना रानीबग्गे स्कुल भोट हाल्नको लागि। भित्र गएर गराउन पाइन्न, भोट हालेको नि गराउनु पाउनु पर्ने के त यार। हरि भिड छ त यार, यस्तो घाम छ अझै। सूर्यलाई पनि ढाक्न पऱ्यो कि घन्टीलाई ढाके जस्तै।
त्यहाँनिर लाइन हुन्छ।
गाइज फाइनल्ली भोट हालियो, यसले बाहेक
मैले पनि घन्टीमै हानेको सपनामा।
हामी दुईजनाले चाहिँ पुरा त गाइज छाप पनि छै। ए यसमा राख्नु पऱ्यो नि स्टोरीमा।
के थाहा भित्र गएर के भयो हामीलाई थाहा हुन्छ र जनता थाहा हुन्छ भित्र।
मनमा छु नि त आएको छ, अरू पार्टी त देख्दै देखेन कि मैले। यस्तो हेरेँ, यस्तो हेर्दै हेरेन मान्छेहरू आइरहेछन्।
मारे है क्या हो यो चित्र त्यो अङ्कल पनि त्यही छ।
ए रिक्सावाला मोटेवाला होइन त तिनी, मोटे हुने क्या जो भए भौस् न एकरी हामीले बाल जित्ने जसले पनि हो।
मोटे होइन अर्को पातलो होला। एमाले आएर आएछ त्यो।
हो यहाँ भइछ चुनाव, भित्र लान पाउनु पर्ने हो कि मोबाइल। भोट हाल्नुभयो कि नै क्याठे, हामी चाहिँ घर आइयो किनभने चाहिँ लास्टै घाम भयो कि गाइज। घाम भने चाहिँ यति धेरै छ नि होइन, बाहिर हेर्नुहोस् कि यस्तो घाम छ नि, यस्तो यस्तो धेरै घाम छ नि, ल्याङ छ कि गाइज बाहिर। यति मात्र लाएर गएको छु, यो मात्र लाएर जान्छु भने चाहिँ फेरि हल्का हल्का गोरो भयो भने डढ्छ भनेर चाहिँ यो पनि लाएर गएको। गाडी पुरै भिजेछ। अनि यहाँ चाहिँ खानेकुरा पनि लिएर आएको छु कि गाइज, हरि भोक लाएर दुइटा लिएर आएको छु। पहिला रातो खाम, त्यसपछि निलो खाम है त। भोट चाहिँ केमा हाल्नु कमेन्ट गरिदिने है त। ल है त गाइज, अब फेरि यसो उतातिर जाऊँ भन्ने अङ्कलले पनि बोलाउनु भयो, लिन आए जस्तो मलाई भनेर। अब यस्तो घाम छ कि हिँड्न अल्छी लगाएर होला के अरे, सबै कुरा लिएर जानु फेरि अहिले पछि ल्याङ ल्याङ भयो भने चाहिँ ल्याङ ल्याङ हुन्छ। ब्लू लाइसेन्स त्यहीँ झोला उसमै छ, ब्लू बुक पनि राखौँ, पछि ल्याङ ल्याङ भयो भने त ल्याङ ल्याङ भइहाल्यो नि त्यहाँ। हेलमेट पनि त ल्याएर जानु पऱ्यो अरे नि। अझै एउटालाई बुलेट पड्काउँदै आएको थियो अरे, छोप भन्थ्यो कि अरे, त्यही भएर सेफ्टी फर्स्ट। अब चाहिँ नास्ता खान जाऊँ होइन। रानीबग्गे गर गर हुन्थ्यो भनेको त मान्छे त कोही पनि रहन्छन् के अरे त्यस्तो धेरै। कति देखाउने हेर, इष्टलाई बोलाएको के अरे, मुला साग अझै आएको छैन यार। उडा गर्छ मुला साग, बोलाएपछि त आइहाल्नुपर्छ नि। अझै निस्के छैन के अरे गोरु, कालो देखेर यार, बल्ल पो गोरो देखेछ। मालसाले सुतेछ क्या हो कि यो गोरु, सुते जस्तो लाग्छ मलाई। मुला साग सुतेर बसेर हिजो भर्खर उठ्यो, कहाँ गयो फेरि? ए भित्र गयो। मतदान हालेको त गाई चाहिँ रङ त मेटिन पो थाल्यो त यार। अब गएर फेरि हाल्न पाइँदैन। सब मैले पहिला त्यही सोच्थेँ कि सानोमा होइन भोट त हाल्न मिल्थेन, सानोमा के सोच्थेँ भन्दा हातको रङ लगाइन्छ त्यसपछि फेरि गएर भोट हाल्न पाइन्छ भनेको त आज बल्ल थाहा भयो कि त्यहाँ त पुरै सिस्टम चेक हुने रहेछ के अरे, टिक लाउने रहेछ, यसले भोट हाल्यो कि हालेन भनेर। यो त मेट्यो पनि तर भित्र गएर हाल्न पाइने रहेछ कि। साना मैले त्यही सोच्थेँ कि गाई चाहिँ। त्यहाँ त नेटको बक्सको हालत त त्यस्तो छ यार, लु केटी नेटको बक्सको हालत, ए भगवान्। अब त एक दुई दिनपछि त, एक दुई दिन त के भन्ने र, 4-5 दिनपछि त नयाँ प्रधानमन्त्री अब को बन्छ, पुराना आउँछन् कि नयाँ टाउको आउँछन् भन्ने कुरो हो। दार्चुला हो कि खै कता हो भन्ने जस्तो मान्छे के गएकै छैन यार। त कस्ता उनको त्यहाँका मान्छे होइन, कस्ता हुन्, किन लिएर आएस् त यो रुमाल? सिकन पुस्न। ओए आज हाफ लाएर आएको छ यार। यहाँनिर आएको दोकानको सामान बन्द लिइरहेछौँ, पेट्रोल खर्च गरिरहेछौँ। होस्, चुनावको माहौल कम्प्लिट। कति भयो टाइम?
अरू नि हिजो राति अरे क्षेत्र नम्बर 3 को स्वतन्त्र
5:15। पुरा ए यस्तो त उता आउँदा नि भएको थिएन यार, रवि आउँदा नि भएको थिएन यार।
भन्नु।
घन्टी गीत भयो नि घरले होला नि भन्नुभयो कि सबै रेलीमा निस्किनु। अनि त्यो काङ्ग्रेसमा एमालेमा कसले भोट हालेको भन्ने त अहिले सबको मत एउटै हो, त्यही भएर यस्तो हुटिङ छ, हो कि नै भन्नु?
गयो गयो गयो। बाइक गऱ्यो भने ए राम राम।
ल फोटो
ल फोटो हो खै त यही हो त हेर त्यो अघि एउटा मात्र गाडी हो, अगाडि एउटा छ उताबाट आएको।
ए
एउटा झन्
सबले एउटैलाई भोट हाल्यो भने त मम्मीहरू त्यही भएर यस्तो भयो।
ल माइक्रो प्यासेन्जर बोकेर गयो।
अहिले पुरानो पार्टीका कार्यकर्ताले बाहेक अरूले आएनन् कि पुरानो।
है त गाइज, हामी चाहिँ गाडीको सेफ्टीको लागि हामी हिँडेर चाहिँ पैदल पैदल सेक्युरिटी दिइराखौँ। गाडी चाहिँ ऊ हाम्रो पेट्रोल पम्पसम्म पुग्यो। आज चाहिँ भोट हालेको, पहिलो भोट हालेको होइन, मेरो लागि चाहिँ यो जस्ट भन्छ अरे त्यो के फेस्टिभल जस्तै हो क्या मेरो लागि। तर के गर्ने, फेस्टिभलमा रमाउन पाइएन। यत्रो भाडा छ, भाडामा बाँच्ने अरे ए भगवान्, मान्छे के भगाउने यार बिचरा। बक कति 5-6 वटा ठाउँमा त मलाई भोटै हाल्न नगएका क्या मान्छे, जिरो मान्छे। जति कर्मचारी थिए नि तिनीहरूले मात्र भोट हाले, अरूले त नेपाली मान्छे चाहिँ भेडा छ भन्नु भन्थ्यो के अरे नेताहरूले, भेडाको त भेडै रहेछ नि कसम। यत्रो ठुलो चुनाव छ होइन, त्यसमा यस्तो आन्दोलन भयो, मलाई चाहिँ कोही नि गएनन् के अरे भोट हाल्न त। दाङमा अनि एउटा दार्चुला होइन कहाँ कहाँ हो मैले ठ्याक्कै बिर्सेँ, अब न्युज त थाहा भइसकेको छ के अरे सबैलाई होइन। मान्छे कस्ता हुन् भन्छु कि म चाहिँ यार। अब गएर भिड पनि हुँदैन, बिहानै गएर झ्यामझुम हानेर आए त भइहाल्थ्यो के अरे नि यार। त्यहाँ गएर लफडा गर्नु पऱ्यो, बस्न ज्याउला गएर भोट हालेर घर आएर सुते भयो। मान्छे के हो खालको, के खालको मान्छे हुने यार। फेरि जान पनि यार कसम से के भन्छ अरे, गाउँहरूले चाहिँ पुरै फ्यामिलीले सल्लाह गर्छन् नि होइन, आज यहाँ जाऊँ त्यहाँ जाऊँ भनेर जस्तै पुरा गाउँले चाहिँ सल्लाह गरेको चाहिँ क्या भोट हाल्न जान्न है भनेर, कोही पनि गएन क्या। धम्काए पनि होला न, त्यो त उनी जानु न होइन, भगवान् जानु न, अब कोही के हो, तर त्यस्तो चाहिँ भएन यार गाइज। औडा लागेको म त छक परेको कि मलाई आशा कि यार एकजना पनि गएन। अब नेपालको जर्सी, यो नेपालको जर्सी लगाउँदै भाडामा दिइदिएको गाइज। बुटवल भोलि बुटवल गइन्छ, बुटवल गएपछि चाहिँ यसो चर्चतिर जान पर्ला, चाल के अरे चलपल लिन पऱ्यो नि त यसो भएर। त्यो कतिजनाले हुन्न हुन्न भन्थ्यो, चुनाव पनि भएर छ। अनि यहाँ चाहिँ केक खाँदैछु क्या, आज बहिनीको बर्थडे रहेछ, अनि केक पठाइदिनु भयो, मैले खाएँ। जोस मिठो रहेछ, भेनिला मिक्स रहेछ क्या कि पुरै चक्लेट स्ट्रबेरी। अरे मजाले भिज्यो यार यो पाउरोटी त। हिजोको केक खान मन लाग्छ कि मलाई। अब क्वालिटी चाहिँ 1-2 दिनपछि थाहा हुन्छ guys. Bye bye, see you next.